नमस्कार। आज मिति विक्रम सम्वत 2082 साल पुस महिनाको 28 गते सोमबार, तदनुसार 12 जनवरी 2026। हाम्रो लघुकथा केन्द्रको फेसबुक पेजबाट प्रसारण हुने लघुकथा सम्बन्धी मासिक समाचारको 53औं श्रृङ्खलामा हार्दिक स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ लघुकथा सम्बन्धी समाचार। सर्वप्रथम मुख्य समाचार। लघुकथा बहस कार्यक्रमको पाँचौं श्रृङ्खला सम्पन्न। केन्द्रमा लघुकथाकारहरूको प्रवेश। लघुकथा वाचनको क्रममा निरन्तरता। लघुकथा कृतिहरूको विमोचन र विमर्श कार्यक्रम सम्पन्न। कृति परिचर्चा कार्यक्रमको क्रम जारी। अब सुन्नुहोस् समाचार विस्तारमा।
नमस्कार। ममता मृदुलसँग लघुकथा बहस कार्यक्रमको पाँचौं श्रृङ्खला सम्पन्न भएको छ। नारी स्रष्टा समाजले समाजका अध्यक्ष ममता मृदुलको संयोजनमा पुस 9 गते राजधानी स्थित सर्वनाम थिएटरमा साहित्यकार तथा नाट्यकर्मी अशेष मल्लको लघुकथाहरू वाचन र लघुकथा मञ्चन गरेको थियो। समाजका अध्यक्ष ममता मृदुलले सञ्चालन गरेको उक्त कार्यक्रममा विनोद नेपाल, रामकुमार पण्डित, मन्दिरा मधुश्री, गोम विक्रम, ध्रुवराज थापा पुरुष, सुषमा चित्राकार, ललिता दोषी, कात्यायन, रञ्जना पराजुली लम्साल, रोशन पराजुली, रन्जु खनाल र निशा केसीले अशेष मल्लका लघुकथाहरू वाचन गर्नुभएको थियो। कार्यक्रमका विशिष्ट अतिथिहरू प्राध्यापक डाक्टर सावित्री कक्षापति, कथाकार भगीरथी श्रेष्ठ, इन्द्ररत्न बज्राचार्य र विधान आचार्यले लघुकथा र अशेष मल्लको साहित्यिक व्यक्तित्वमा केन्द्रित रहेर मन्तव्य राख्नु भएको थियो भने साहित्यकार रमेन्द्र कोइरालाले कार्यक्रमका प्रमुख लघुकथाकार अशेष मल्लको चिनारी प्रस्तुत गर्दै उहाँलाई शुभकामना दिनुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि लघुकथा समाजका अध्यक्ष तुलसी हरि कोइरालाले मन्तव्यमा लघुकथा समाजले विभिन्न संस्थाहरूसँग सहकार्य गर्दै आएको र यस्ता बहस कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। राज शाहको निर्देशनमा अशेष मल्लद्वारा लिखित दुईवटा लघुकथाहरू मान्छे र कालो कागजको नाटक मञ्चन कार्यक्रमको थप आकर्षक रहेको थियो। कार्यक्रममा लघुकथा वाचक, विशिष्ट अतिथि र मञ्चासीन व्यक्तित्वहरूलाई सम्मानपूर्वक प्रमाणपत्र प्रदान गरेपछि कार्यक्रम समापन गरिएको थियो। हाम्रो लघुकथा केन्द्र नेपालमा लघुकथा लेख्ने स्रष्टाहरूको प्रवेश निरन्तर जारी छ। पुस महिनामा स्ट्रगल राणा, गणेश जङ कोही, रसज्ञ छहरा आदिले लघुकथा लेखनमा प्रवेश गर्नुभएको जानकारी व्यवस्थापक लता केसीले गराउनु भएको छ। लघुकथा प्रतिष्ठान पोखराले नियमित लघुकथा वाचन कार्यक्रम सम्पन्न गरेको छ। विक्रम सम्वत 2074 सालदेखि प्रत्येक महिनाको दोस्रो शनिबार हुँदै आएको मासिक लघुकथा वाचनको क्रमलाई निरन्तरता दिने क्रममा लघुकथा प्रतिष्ठान पोखराले पुस 12 गते पोखरामा 80औं श्रृङ्खला सम्पन्न गरेको छ। प्रतिष्ठानका अध्यक्ष कल्याण पन्तको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा ढाका मोहन बराल, गायत्री पराजुली, स्ट्रगल राणा, कृष्ण प्रसाद बाँस्तोला, धनबहादुर नेपाली, डाक्टर नवराज नेउपाने, नारायण पण्डित छेत्री, गीता तिवारी, काजी गाउँले, विद्या विमल बराल, लक्ष्मण थापा हिमाली, विष्णु बाँस्तोला, लक्ष्मण थापा, सरु भक्त, अल्पविराम पोखरेली, कल्याण पन्तले लघुकथा वाचन गर्नुभएको थियो। कार्यक्रममा प्रतिष्ठानका सल्लाहकार सरु भक्तले पोखरामा लघुकथाका गतिविधि उत्साहजनक कार्यक्रम भइरहेको र प्रतिष्ठान स्थापना भएपछि लघुकथा वाचन हालका दिनमा साहित्य महोत्सवमा पनि जोडिएकोमा साहित्य समाजबाट अनुमोदन भएको अनुभूति व्यक्त गर्नुभयो। लघुकथा लेखनमा लेखक आफू खुसी भन्दा सिद्धान्त सीमामा रहेर लघुकथा लेखिने हुँदा यसमा स्वतन्त्रता कम हुन्छ भन्ने धारणा उहाँले व्यक्त गर्नुभएको थियो। प्रतिष्ठानका सचिव विष्णु बाँस्तोलाले सञ्चालन गर्नुभएको सो कार्यक्रममा उपाध्यक्ष गीता तिवारीले उपस्थित सबैलाई स्वागत गर्नुभएको थियो। पुस 15 गते मंगलबार कुपन्डोल स्थित सातो आकिमको हलमा सिर्जना अभियान समाज भक्तपुरको आयोजनामा शान्ता शाक्यका दुई लघुकथा कृति लाय लामाय कय र तरङ्गितको विमोचन र विमर्श कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा मञ्चासीन व्यक्तित्वहरू सभाध्यक्ष ध्रुव मधिकर्मी, प्रमुख अतिथि डाक्टर पुष्कर राज भट्ट, विशिष्ट अतिथि स्रष्टा लता केसी, कृतिकार शाक्य, अतिथि राजेन्द्र गोपाल सिंह, समीक्षक द्वय डाक्टर हिमालाल श्रेष्ठ र इन्दिरा चापागाईले नेपाली भाषामा लेखिएको लघुकथा कृति तरङ्गितको सामूहिक विमोचन गर्नुभयो। विशिष्ट अतिथि केसी र पाल्पा साहित्य समाजका संरक्षक राजेन्द्र गोपाल सिंहले शुभकामना मन्तव्य राख्दै कृतिकारलाई बधाई तथा शुभकामना दिनुभयो। साहित्यकार तथा समीक्षक सुधीर खबीले नेपाल भाषामा लेखिएको लाय लामाय कय लघुकथा संग्रहबाट एउटा लघुकथा वाचन गरेर त्यसमाथि टिप्पणी गर्नुभयो भने विमोचित कृति तरङ्गितमाथि समीक्षक द्वय डाक्टर श्रेष्ठ र चापागाईले परिचर्चा गर्नुभयो। तरङ्गितभित्र समेटिएका 54वटा लघुकथाहरू लघुकथाका मान्यतालाई आत्मसात गरेर लेखिएको पठनीय र संग्रहणीय कृति रहेको धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा प्रमुख अतिथि डाक्टर भट्टले नेपाली लघुकथाको प्रवृत्तिमाथि चर्चा गर्दै नेपाली लघुकथाको इतिहासमा नारी स्रष्टाबारे आफूले अध्ययन गरिरहेको बताउनुभयो। कृतिकार शाक्यले लघुकथा लेख्दै गर्दा आफूले पाएको प्रोत्साहन र प्रेरणाका सन्दर्भ उल्लेख गर्दै लेखन, प्रकाशन, विमोचन र विमर्शसम्मको कार्ययात्रामा साथ, सहयोग र समर्थन दिनुहुने सबैप्रति आभार प्रकट गर्नुभयो। कार्यक्रम सञ्चालन सुदीप हाडाले लघुकथा गान बजाएर कार्यक्रमको सुरु गर्नुभएको थियो भने कार्यक्रमका सभाध्यक्ष मधिकर्मीले नेपाल भाषा र नेपाली भाषामा लेखिएका कृतिलाई एकै ठाउँमा ल्याउन पाउँदा प्रकाशक र आयोजकको तर्फबाट खुसी लागेको विचार व्यक्त गर्दै कार्यक्रम समापन गर्नुभयो। कार्यक्रममा नाट्यकर्मी अशेष मल्ल, साहित्यकार सावित्री कक्षपति, दिव्य गिरी, दिव्य वज्राचार्य, महेन्द्र नेउपाने, विद्या ढकाल, मनिष कुमार शर्मा समेत श्यामप्रसाद श्रेष्ठ, रीता महर्जन, शान्ता तिमसिना, नरेश अमात्य, विनय शाक्य, प्रार्थना खनाल, अप्सरा भट्टराई लगायत कृतिकारका आफन्त परिवारजनको उल्लेख्य उपस्थिति रहेको थियो। यसैगरी हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोहलपुरको आयोजनामा पुस 11 गते शनिबार कोहलपुरमा स्रष्टा बद्री ढकाल हिरामणिको लघुकथा कृति मुकुरको विमोचन कार्यक्रम सम्पन्न भएको थियो। लघुकथा गान बजार गरिएको कार्यक्रममा सभाध्यक्ष साहित्यकार डाक्टर पुष्कर राज रिजाल, प्रमुख अतिथि प्राज्ञ सभा सदस्य साहित्यकार महानन्द ढकाल, कृतिकारकी आमा खिमादेवी ढकाल, सासु आमा कोपिला गैरे, प्राज्ञ शशिराम कार्की, कृतिकार दम्पति समीक्षक द्वय डाक्टर हरि तिमल्सिना र प्रमोद सुवेदीले कृतिको सामूहिक विमोचन गर्नुभएको थियो। कार्यक्रममा देवकी निरौलाले स्वागत मन्तव्य राख्नु भएको थियो भने अतिथिवर्गलाई खादा माला अर्पण चन्द्रावती अधिकारीले गर्नुभएको थियो। उक्त अवसरमा साहित्यकार सागर गैरेले कृतिमाथि व्यक्तित्व चर्चा गर्नुभएको थियो। समीक्षक द्वय डाक्टर हरिप्रसाद तिमल्सिना र प्रमोद सुवेदीले विमोचित कृतिको साहित्यिक मूल्य र समकालीन सान्दर्भिकतामाथि समीक्षात्मक धारणा प्रस्तुत गर्नुभयो भने जितबहादुर शाह, छविलाल खड्का र चन्द्र पंगालीले पाठक प्रतिक्रिया राख्नुभयो। आयोजक संस्थाका सचिव केशव शाहीले सञ्चालन गर्नुभएको सो कार्यक्रममा पूर्व प्रदेश कृषि मन्त्री आरती पौडेल, स्रष्टा किरण आचार्य, कल्पना पौडेल जिज्ञासु, विष्णु पादुका, सुमित्रा नेउपाने, कपिल अन्जान लगायत करिबन 80 जना साहित्यिक महानुभावहरूको उपस्थिति रहेको थियो। विक्रम सम्वत 2082 पौष 19 गते शनिबार वन तथा वातावरण साहित्यिक समूहको आयोजनामा कला र साहित्यको माध्यमबाट वातावरणमा टेवा पुर्याउने उद्देश्यले सञ्चालित कार्यक्रममा सिर्जना र संवाद अन्तर्गत स्रष्टाहरूसँग कृति परिचर्चा लघुकथा विशेष कार्यक्रम सम्पन्न भएको थियो। भर्चुअल रूपमा सञ्चालन गरिएको उक्त कार्यक्रममा अवधेश सिंहको लघुकथा संग्रह मरजाद र डाक्टर हिमलाल श्रेष्ठको लघुकथा संग्रह चौतारो चिन्तनमाथि परिचर्चा भयो। कार्यक्रममा परिचर्चाकार गोपाल अस्कले अवधेश सिंहको मरजाद कृतिमा समेटिएका 54वटा लघुकथाहरूको चिरफार, लघुकथा र कथा लेखनका विविध पक्षको चर्चा गर्नुभयो। लघुकथाहरूमा विशेषतः पुरुष मनोविज्ञान, राजनीतिक परिवेश र त्यसमाथि शिष्ट व्यङ्ग्य, संक्षिप्त शब्दको प्रयोग, सामाजिक विचलन, शैक्षिक विकृति र लोकमा चलेका परम्परा, मधेस प्रदेशको सांस्कृतिक पक्ष प्रस्तुत भएको बताउनुभयो। कृतिका भाव पक्ष सबल भए पनि कला पक्षमा स्रष्टा थोरै विचलित भएको, भाषा पक्षमा सामान्य त्रुटिप्रति सर्जक गम्भीर हुनुपर्ने सुझाव दिँदै लघुकथाको कसीमा मर्जात सफल कृति हो भन्नुभयो। यसैगरी डाक्टर कुसुमाकर शर्माले डाक्टर हिमलाल श्रेष्ठको चौतारो चिन्तनमाथि परिचर्चा गर्ने क्रममा लघुकथाको संरचनामा कृतिको स्थान राख्दै पर्यावरणीय साहित्यमा कृतिले पुर्याएको योगदानबारे आफ्नो धारणा प्रस्तुत गर्नुभयो। कृतिको आवरणले पर्यावरणीय चासो, चिन्ता र चिन्तनको सशक्त रूपमा मुखरित गरेको लघुकथाहरू हेर्दा लघुकथाकारले बिम्ब र अलंकारको प्रयोग गरेर यथास्थितिमाथि प्रश्न गर्दै विद्रोहको आवाज उठाएको बताउँदै लेखकले कृतिभित्रका लघुकथाहरूलाई खण्ड खण्डमा छुट्याउने र राम्रो अभ्यासको प्रयोग गर्नुभएको कुरा पनि संकेत गर्नुभयो। साथै कालखण्ड दोष र समापन विस्तार पक्षमा सचेत रहने सुझाव पनि दिनुभयो। परिचर्चाकार द्वयले दुवै कृतिहरू सर्जकको पहिलो लघुकथा कृति भएकोले भविष्यमा यस्तै लघुकथाको संग्रह प्रकाशित होस् र यसमा देखिएका केही कमी तथा सिद्धान्तका दृष्टिकोणले अपुग भएका विषयलाई अङ्गीकार होस् भन्ने शुभकामना पनि दिनुभयो। डाक्टर ऋषि बस्ताकोटीले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा ध्रुव मधिकर्मी, लोकबन्धु, मीना गुरुङले प्रतिक्रिया व्यक्त गर्नुभयो। कार्यक्रममा विष्णु आचार्य, खेम खनाल, डाक्टर चन्द्रगिरी, डाक्टर शेखर कुमार श्रेष्ठ लगायतका साहित्यकारहरूको उपस्थिति रहेको थियो। सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई स्वागत गर्दै कमला रूपाखेतीले यस समूहले सञ्चालन गर्दै आएको कार्यक्रमहरूभन्दा लघुकथाका कृतिहरूमाथि परिचर्चा गर्न लागि फरक यो कार्यक्रम भिन्न भएको बताउनुभयो। कार्यक्रमको अन्त्यमा डाक्टर रोशन शेरचनले कार्यक्रमको सारांश प्रस्तुत गर्दै उपस्थित सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै कार्यक्रम समापन गर्नुभएको थियो। हवस् त, आजलाई लघुकथा सम्बन्धी समाचार यति नै। समाचारमा प्रस्तोता म शुभ शर्मा पोखरादेखि, समाचार संकलनमा लता केसी काठमाडौँ र समाचार सम्पादनमा राजु छेत्री अपुरो मलेसिया बिदा चाहन्छौँ। शुभरात्रि।